सम्पूर्णमा नमस्कार, म खेम देवान। आज हामी इन्डियाको आसाम राज्य स्थित सुमितपुर जिल्लामा आइपुगेका छौँ र विशेष काम मेरो भाइको विवाह पनि थियो र यसरी नै आफन्तहरू खोज्ने क्रममा, भेट्ने क्रममा चाहिँ धेरैजनाहरू भेट्नुभयो र आसाममा चाहिँ हामीलाई के लाग्यो भने आसाममा बस्नुहुनेहरूले आफ्नो आफन्त, आफ्नो पुर्खाहरूलाई धेरै सम्झिनु भएको रहेछ भन्ने पनि मैले बुझेँ। जहाँ जान्छु उहाँहरूले यही कुरा गर्नुहुन्छ, नेपालको यो ठाउँ अरे मात्र भन्नुहुन्छ, कस्तो होला के होला भनेर खोजी नीति गर्नुहुन्छ, जिज्ञासाहरू राख्नुहुन्छ। र हाम्रो चाहना के भयो भने यदि हामीले उहाँहरूको भिडियो तपाईँहरूमा राख्यौँ भने पक्कै पनि उहाँहरू तपाईँकै आफन्त त होइनन्, विगत धेरै वर्षदेखि तपाईँहरूसँग सम्पर्कविहीन भएको अथवा चाहेर पनि उहाँहरूसँग सम्पर्क हुन नसकेको सायद हुनसक्छ, आफ्नो आफन्त यताबाट पनि खोजिरहेको अनि उता नेपालदेखि पनि खोजिरहेको त्यो पनि हुनसक्छ। त्यही सिलसिलामा आज हाम्रो साथमा एकजना दाइ हुनुहुन्छ, उहाँसँग पनि म केही कुराकानी गर्छु। नमस्कार हजुरलाई, के नाम हो?
नमस्कार सर, मेरो नाम चाहिँ कृष्ण सेरेङचङबाङ।
कृष्ण श्रेङ चोङबाङ।
सेरेङचङबाङ हजुर,
हाम्रो विक्रम पनि त श्रेङ चोङबाङ हो होइन?
सेरेङचङबाङ दाजुभाइ नै पर्नुहुन्छ हाम्रो।
दाजुभाइ नै चाहिँ पर्नु भएन होला? हो,
हजुर,
दाजुभाइ नै पर्नु।
दाजुभाइ नै पर्नुहुन्छ। तपाईँको पुर्खौली थाहा छ?
पुर्खौली त थाहा छैन मलाई, यति म जान्दछु कि बाउ आमाले भन्थ्यो कि माने तामर खोला र मिया खोलाको, मिया खोला भन्थ्यो, दोडा खोला छ अब मिया खोला भन्थ्यो, हाम्रो चाहिँ गाउँको नाम चाहिँ मिया खोला, जिल्ला पनि थाहा छैन, त्यति नै म जान्दछु।
तमर खोला र मेवा खोलाको कुन कुन जिल्ला पर्छ थाहा छ?
तामर खोला र मिया खोला भन्थ्यो आमाहरूले, त्यति नै म जान्दछु। अरू जिल्ला
अनि बुवा र मम्मीले कहिले लानु भएन नेपाल?
कहिले लानु भएन। म सानो हुँदै खसेको, जस्तो कि क्लास 4मा हुँदाखेरि बाउ खसेको होला।
ए बुवाको नाम चाहिँ के हो?
अनि आसबिर लिम्बू, आसबिर सेरेङ चङबाङ।
आसबिर लिम। ए आसबिर। अनि
अनि बाउको नाम चाहिँ पुरुन्ध्वज, पुरुन्ध्वज सेरेङ चङबाङ।
पुरुन्दोज श्रेङ चोङबाङ बाजेको नाम।
बाजेको नाम भनौँ न,
बाजेको नाम चाहिँ
अनि बाजे चाहिँ यता आसाम आउनुभयो कि भएन?
आउनु भएन बाउ चाहिँ।
ए बाउ मात्रै। बाउहरू चाहिँ कतिजना दाजुभाइ?
दुईजना बाउहरू त दाजुभाइ मलाई थाहा छैन, बाउ त एकजना रहेछ।
ए बाउले भन्नु भएन काकाहरू छन्, बडाहरू छन्?
छैन, भन्नुभएको छैन,
भन्ने भएको छैन,
बा छ छैन?
छ होला नि छन त।
त्यो कुरो चाहिँ म थाहा छैन कि।
आमाले भन्नुभयो?
आमाले यति भन्थ्यो कि माने छोरीहरू चेलीहरू चाहिँ छ भन्थ्यो कि, माने अब मेरो चाहिँ खुदै दिदी अब भनेपछि त काकाकै छोराछोरी होला नि, तिनसुकियामा दुईजना बिहा भएको छन्,
ए
हो नेपालदेखि नै आएर दिदीबहिनी दाजुभाइसँगै बिहा भएको छन्। उनीहरू चाहिँ माने हाम्रो आफ्नै पर्नेहरू छन्।
ए ए ए
दिदीबहिनीसँग चाहिँ हामी भेट पनि गरौँ, भेट पनि भयो।
ए भेट पनि भयो तर
अनि अहिले भन्थ्यो कि उहाँ दिदीहरूले कुरा गर्थ्यो, माने हाम्रो अंश बन्डा खाने मान्छे छैन नेपालमा, यसै माने गाउँको समाजहरूले माने खाँदैछ भनेर सुनेको मैले,
नेपालमा। अनि ए अनि के अरे उता तपाईँको बाजेको भनौँ न तपाईँको बुवाको दिदीहरू, तपाईँको फुपूहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अरे?
फुपूहरू, त्यो पनि मलाई थाहा छैन, थाहा छैन।
थाहा छैन।
सिर्फ माने दुईजना दिदी चाहिँ छ भन्थ्यो कि तिनसुकियामा भेट भयौँ, उनीहरू चाहिँ माने आफ्नै हो भन्थ्यो।
दिदीको नामहरू भन्नुहोस् एकचोटि, फेरि अब जोडिन्छ।
ला दिदीको नाम त मलाई थाहा छैन फेरि,
ल
दिदीको नाम थाहा छैन।
तिनसुकिया जग्गा हो त, माने नौ त यस्तै पाहुना पाहुना भेट भएको, त्यतिखेर परिचय गर्दाखेरि दिदी पर्थ्यो भनेर भन्थ्यो, नेपालकै हुन् भन्थ्यो। अनि नाम चाहिँ सोध्नु पनि भएन।
के अरे तपाईँको मम्मी चाहिँ नेपाल जानुहुन्थ्यो कि नै?
जान्थ्यो, दुई खेप जस्तो पुगेको।
जानुहुन्थ्यो? ए के अरे माथि के अरे मेवा खोला र तमर खोला भन्नु भएन?
मेवा खोला, मेवा खोला नै पर्छ होला, जानुभएको दुई खेप,
त्यहाँ जानुभएको? ए मम्मी चाहिँ जानुभएको।
आमा जानुभएको दुई खेप।
आमा जाँदाखेरि तपाईँ कत्रो हुनुहुन्थ्यो त्यतिखेर त?
म त्यतिखेर क्लास 5मा हुँदाखेरि एकखेप गएको थियो, अनि एकखेप 4मा हुँदै गएको थियो, सानो सानोमै गएको।
सानो सानो हुँदाखेरि मम्मी चाहिँ जानुभयो, बुवा चाहिँ जानु भएन?
बुवा त गएको मलाई थाहा छैन, म सानो हुँदै बुवा खसेको,
ओ
मम्मीभन्दा पहिला बुवा खसेको त, त्यही लागि
अनि मम्मी चाहिँ जानुभएको थियो।
जानु हुन्थ्यो। माने आमाको त्यही त, बाउको माने अंश खोज्नु जान्थ्यो, दुई खेप पुगेर आयो पनि, तर खै पैसाहरू कौडीहरू लिएको त मलाई थाहा भएन, त्यही गाडी भाडाहरू चाहिँ दिइपठाउँथ्यो होला।
ए अँ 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 ए
नभए त उहाँदेखि होइन जमिनहरू बिक्री गर्दाखेरि त पैसा लिएर देखाउने थियो मम्मीले, देखाएन, गाडी भाडा मात्रै दिइपठायो भन्थ्यो।
देखाएन। ए, तर अब सम्पत्ति भन्दा पनि नि मेन ठुलो कुरा त आफन्तै हो होइन?
आफन्तै हो। हजुर।
अनि मम्मीले त्यत्रो त्यो जाँदाखेरि तपाईँलाई कहिले कहानी गर्नु भएन तपाईँको चाहिँ यहाँ बाजेहरू छ, काकाहरू छन् यो ठाउँमा भनेर?
कहानी त यस्तो गर्थ्यो कि माने सुनेको बिचमा चाहिँ माने मम्मीले त होइन फुपूहरू काकाहरू थियो कि यहाँ गाउँमा, उनीहरूले कुरा गर्थ्यो। आफ्नो माने कोही छैन रहेछ, सबै खसेर सकिएको रहेछ। दुई बहिनी छोरी रहेछ, काकाको कि कसको हो, बाजेको बा काकाको, उनीहरू चाहिँ तिनसुकियामा आएको रहेछ।
भनेपछि कोही छैन अहिले?
कोही छैन नेपालमा, छैन अरे, छैन, खसेको
बा छन्? कोही छैन अरे?
होइन, सन्तानहरू होला बाजेपट्टिको, उता जेठा बाजे, कान्छा बाजे, माइला बाजेतिरको दाजुभाइहरू होला, तपाईँलाई थाहा नभएर मात्रै होला,
रहेछ। अँ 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 त्यही त आमाले चाहिँ भन्थ्यो भने बाजे त एकजनै भए भन्थ्यो, अब बाउको बाउ होइन पुरुन्ध्वज भन्थ्यो, पुरुन्ध्वज।
बाजेहरू चाहिँ कतिजना अरे? पुरन्ध्वज कतिजना हुन्छ?
उनीहरू दाजुभाइ चाहिँ मलाई थाहा छैन, पुरुन्ध्वज भनेर बाजेको नाम चाहिँ थाहा छ,
पक्कै पनि होला।
बाजे चाहिँ कुन भाइ भन्ने पनि थाहा भएन।
थाहा भएन।
ए
हामी सानै हुँदै थियौँ, अब ठुलो हुँदाखेरि बाउहरू पनि जवान हुँदाखेरि त हामीहरू थाहा हुन्थ्यो नि त, खोजी
बुवा, तपाईँको बुवा कुन भाइ त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन। तर त्यो भाइ अस्ति यहाँ सेन्सस गर्न आउँदाखेरि नि उहाँ जिल्लामा गएर हेर्दाखेरि नाम छ अरे बाजेको भन्थ्यो भने फोनमा जोगाजोग गरेको पुरुन्ध्वज नाम छ भन्थ्यो।
ए पुरन्ध्वज नाम चाहिँ छ भन्थ्यो।
छ भन्थ्यो।
हाम्रो
तपाईँको बुवा चाहिँ के कारणले त आसाममा आउनुभएछ?
ए आमा लिएर त्यही त हो, उतैबाट आमा लिएर आएको यत्तिकै फसिगयो।
ए उतैबाट? ए त्यही बस्यो। आमासँग विवाह गर्नुभयो अनि यता आसाममा आउनुभयो, यता चाहिँ बस्नुभयो।
यतै रोएको रोएको गयो।
तपाईँहरू चाहिँ कतिजना दाजुभाइ हुनुहुन्छ अहिले?
दुईजनामा ठुलो दाजु खस्छ, म मात्रै छु, एक्लै हुनुहुन्छ।
एक्लै हुनुहुन्छ अहिले?
दिदीभाइ त थुप्रै, दिदी बहिनी चाहिँ छन्, बहिनी एकजना अनि दिदी त एकजना, दुई तिन चार बहिनी दिदी छन्।
बहिनीहरू कतिजना हुनुहुन्छ? चार बहिनी।
कहाँको हुनुहुन्छ?
यहाँ नजिकै हुन्छ तर खोज्छन्, अहिले सिर्फ दुईजना दिदी मात्रै छन्, सबै खोसेको गएको छन्।
ए उहाँहरू चाहिँ नेपाल जानु भइसक्यो नि?
बहिनी पनि खस्नुभयो।
बहिनी पनि खोज्छ, अहिले दिदी दुईजना छ, यहाँ नजिकै छ गाउँमै कुटुम्ब गर्न लाग्यो।
ए आमा छिटै बित्नु भयो के हो तपाईँको?
छिटै मेरो हिसाबमा 60-65 उमेरमा गयो आमा, अनुमान मेरो,
आमाको चाहिँ माइत कहाँ हो थाहा भयो तपाईँलाई? तपाईँको मामालाई थाहा भएन?
त्यो चाहिँ थाहा भएन, भनेन आमालाई।
आमाको नाम के हो भनिदिनुहोस् न।
आमाको नाम त बिर्सियो,
आमाको नामै बिर्सिनु भयो?
लालमती, लालमती।
लालमती। अनि आमाहरू चाहिँ कतिजना दिदी बहिनी रहेछ?
त्यो आमाहरू दिदी बहिनी त मैले आँखाले देखेकोमा दुई बहिनी एक भाइ रहेछ।
ओ
दुई बहिनी कि तिन बहिनी हो त्यो त कुराबारीमा एकजना रहेछ कि, अनि बहिनी नै भन्थ्यो, त्यो खास बहिनी हो कि होइन त्यो चाहिँ भन्नु सक्दिनँ।
आमाले
यहाँ चाहिँ खुदै बहिनी चाहिँ यहाँ गाउँमै छन् कि आफ्नै, तर खोसेको उनी पनि।
आफ्नै? ए अनि जस्तो
अनि माइती चाहिँ यहीँ गाउँमै रहेछ उनी पनि, माइती पनि खोसेको दाजु।
जस्तो तपाईँको आमाको माइत चाहिँ यहीँ यता आसाम
त्यो चाहिँ म भन्नु सक्दिनँ, नेपालदेखि नै आएको हो, अब आसाम त
नेपालदेखि नै आएको उतै हुनुपर्ने हो नि त होइन?
उतै हुनुपर्ने हो।
मामा चाहिँ कहाँ हुनुहुन्छ?
मामा खोसेको यहीँ थियो गाउँमै।
ए मामा पनि हुनुहुन्थ्यो? उहाँ पनि नेपालदेखि आउनुभएको कि
होला, अब आमा आएपछि त माइती पनि त आउँछ, बहिनी पनि नेपालदेखि नै आएको सबै।
होइन? त्यस्तो हुँदैन। ए आएको। ए भनेपछि उता छैन होला त।
छैन छैन, त्यही त। अब माइती पनि आएको छ अनि बहिनी पनि आएको छ, आमाको बहिनी।
भनेपछि बस तपाईँलाई आफ्नो दाजुभाइहरू सन्तानहरू छैन जस्तो लागिरहेछ।
छैन जस्तो लागेको छ नेपालमा।
तपाईँको वंशावली कहाँ कसो के भएर आएको थाहा छ?
त्यो त मलाई पनि थाहा छैन।
होइन, हाम्रो वंशावली किताब छ कि, तर उहाँसँग चाहिँ छैन रहेछ क्या अहिले।
हजुर।
नेपालमा छ हाम्रो वंशावली,
सेङचोङबाङको वंशावली छ होइन?
हुन्छ,
त्यो तपाईँलाई हामी उपलब्ध गराइदिन्छौँ।
खोज्नु भएको छैन होला नि, एकचोटि खोज्नु।
खोज्नु भएको छैन। हुन्छ।
बाजेको बाउ के नाम अन्त भनिदिनु नि।
प्रेम दोच, ए प्रुनदोच।
पुरुन्ध्वज, पुरुन्ध्वज।
पुरुन ध्वज, यो हाम्रो बाजेहरूको प्राय ध्वज के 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 छ क्या नामहरू होइन।
तपाईँहरू त्यसो भने दाजुभाइ पर्यो।
पुरुन्ध्वज दाजुभाइ।
तर दाजुभाइ हामी पऱ्यौँ, तर उहाँ चाहिँ एउटा ओझेलमा पर्नुभयो क्या होइन, एउटा भन्छ नि पर्दा पछाडिको होइन।
हजुर।
अब उहाँलाई केही पनि थाहा छ, अन्धकारमा छ अहिले, अन्धकार है,
केही थाहा छैन, अन्धकारमा छु। हो, ठिक भन्नुभयो।
कपडामा सानै बाउ आमा
सबै आँखाहरू चाहिँ पटिलाएर छोपेको जस्तै।
छोपेको जस्तै भयो।
अब आफ्नो दाजुभाइ कोही नै थाहा नहुने, बुवाको सानैमा मृत्यु, आमाको पनि मृत्यु, अनि उहाँको नेपालमा कोही छैन होइन, खोजेर पनि आएन, अन्धकारमा जिरहेको छ क्या।
छैन, खोजेर पनि आएनन्।
बा छन्।
छन्।
पक्कै पनि हुनुपर्छ 100%।
अनि किनभने उहाँको पुरा यस्तो रहेन
हुनुपर्छ।
काका कपडावाले चाहिँ त छ कि छैन?
रहेछ क्या।
कपडावाले त दाजुको पर्थ्यो, हुकानमाल दाजुको।
तपाईँहरूको दाजु कपडावाला हामी
के भन्दै खोज्नुहुन्थ्यो भने, के भन्दै भन्नुहुन्थ्यो भन्नु न।
खोस भन्दै थियो उनी पनि।
अब यस्तो हो, उहाँलाई जति थाहा थियो भन्नुभयो होइन। अब बुवा कति भाइ हो त्यो पनि थाहा भएन रहेछ उहाँलाई, बाजे कति भाइ हो त्यो पनि थाहा भएन, आमाको चाहिँ माइती पनि यहीँ आउनुभएको अरे होइन बा हो होइन, त्यो पनि कहाँसम्म सत्य हो?
थाहा भएन, थाहा भएन। यहीँ आउनुभएको। होइन होइन, हो हो हो,
सत्य हो?
माइती यहीँ नै,
यहीँ हो।
ए हो, ए माइती चाहिँ यहीँ हो
हामी त बोजू सासू,
यहीँ नै हो आमाको।
भनेपछि तपाईँले मामाहरूलाई यहीँ भेट्नुभयो।
यहीँ भेट्नुभएको।
ए बाजे बोजू चाहिँ
बाजे भेटिनँ, बोजू पनि भेटिनँ।
यहीँ हुनुहुन्थ्यो र?
बाजे बोजू त बाउको आमा, बाउको आमाको बाजे बोजू म देखिनँ,
अँ आमाको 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 बाजे बोजू होइन, आमाको चाहिँ बाउ र आमा यहीँ हुनुहुन्थ्यो कि?
बाउ देखिनँ, मैले भेटिनँ। यहीँ हुनुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो त्यो पनि मलाई थाहा छैन।
आमा चाहिँ अब हामी त पनि भनेको मात्रै बाजे मामाले आमाहरूले ऊ फुपूले। आमा चाहिँ के को हौ माथि के को बाउ त उतै नै खस्नु भयो अरे, पल्टने अरे, पल्टने अरे उता
अँ ए अँ भनेपछि उहाँको मामाली बाजे चाहिँ लाउरे पल्टने।
लौरे लौरे।
अँ अँ
अन्त के भयो उहिलेको अब बुढाबुढी साम्याङ यो त लुकाउनु पो पर्छ,
अँ अँ बोजूलाई राख्नु। हजुर हजुर, आउनु यता आउनु न फुपू, यता आउनु आउनु न, अनि तपाईँ बस्नु।
आउनु यहाँ बस्नु त,
साम्याङ यो लुकाउनु पर्यो।
होइन
अँ
होइन, आउनु
अन्त
होइन, यहाँ खाली कुर्सीमा छ,
यहाँ कहाँले कुर्सी
होइन बस्नु
होइन आउनु न।
बस्नु,
यता ससुराहरू अन्त भनेको सुनेको उनको मामाले हाम्रो चेली उता तुङ्वा पहिला बोजू मान्छेको उता तुङ्वामा होइन,
अँ अँ
मैले पनि थाहा छैन कुन।
तुङ्वामा तमरखनीसँग पछि त अब काका बाजेले जारी गरेर ल्यायो, जारी गरेको धुवामा अरे।
अँ ए अँ ए अँ अँ
अन्त त्यो देख्नेहरू पनि छ, अन्त बुढी बुढी भएको छन्।
अँ
बाजु, देख्यो
अन्त पल्टने अरे।
अँ
अन्त त्यो उहिलेको मान्छे अलिक मनमा हुँदैन, घर त आगोले लाग्यो सुन पनि सबै।
अनि पछाडि तान्नु
अँ
होइन हुन्छ।
त्यो बाजे यो मामाली बाजे त पल्टनमै चुवा हान्नु हान्नु खस्यो अरे।
अँ अँ
त्यो बोजूले सुन्नार लुकाउँदै ल्याउँथ्यो अरे।
ए पल्टनमै खस्नुभएको उहाँको मामाली बाजे चाहिँ?
पल्टनमा मामाले बाजे लौरे थियो अरे।
अँ लौरे। घर चाहिँ कहाँ थिएछ नि उसको?
खर्च त अब कहाँ त उता
खै मलाई त थाहा थिएन, सुनेको पनि थिइनँ यो कुरो।
सुने, अब त्यो सुनेको है म त।
अँ
म यो काका साइनोलो काका हो, हामी आउँदा सानो थियो, बाप्रा दुःख बाप्रा पर्खी गर्दा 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 हैत्तु भएको।
अँ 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 अनि त्यो मामाली बाजे चाहिँ के अरे नेपाल जानु भएन कि यतै बस्नु भएछ?
अन्त मामाले बाजे उतै पल्टनमै खसेको। अन्त कहाँ बोजू त माइत उतै आफ्नो घरमै ताप्लेजुङ
बोजू चाहिँ घर चाहिँ कहाँ रहेछ मामाली बोजू?
मामाले बोजू।
ताप्लेजुङ कहाँनिर?
त्यो भनेको मात्रै यो बाजेले मात्रै के गाउँको भन्थ्यो
सान्थाक्रा
होइन होइन,
सन्धक्र होइन,
के थरी उहाँको आमा चाहिँ?
साम्बामा,
साम्बामा
साम्बा।
मुन्जाङचाङ साम्बामा,
साम्बामा हाम्रै बोजू सासू
ए ए ए ताप्लेजुङ कहाँ होला त नि?
साम्बामा। अब हुन्छ, अब म पनि उनीहरूको गाउँ जान्दिनँ, गइनँ लगेन पनि। यहाँ हाम्रो बाजे ससुराले भनेको है, उनको मामाले, बुहारी यस्तो भएर हाम्रो आमा बाउ त आमा त यहीँ नै खस्नु भएको अरे लिएर फेम्बे आमा अरे, आमा बोजू
ए ए
फेम्बुमा।
फेम्बुमा अरे, फेम्बुमा आमा चाहिँ फेम्बु फेम्बु बस्दामा बसेर यता पछि आएको अरे साम्बा गाउँमा।
अनि त्यो बाजेले छोरीहरू यतै राखेको थियो?
बाजेले उठी बासे यता ल्याएको अरे
बाजेले आमालाई?
आमाले, उसको माइतीले ल्याएको अरे।
अँ
अब बाउ खस्नुभयो,
अँ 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 अँ
अब सुखिम काम गर्दै थियो अरे।
अँ
यी मेरो कान्छा काका ससुरासँग सुखिममा काम गर्यो अरे।
अँ
अन्त बाजे त उतै बस्नुभयो अरे।
हजुर।
अन्त हाम्रो ससुरा त आइगयो अरे यता उसको छोरामा आइगयो, भतिजा छोरामा आइगयो।
अँ अँ
अन्त त्यतिखेर पछि यिनीहरू यो कान्छा सुखिम हामीसँगै काम गर्दा गर्दा यो त उसको भतिजामा आइगयो।
जस्तो उहाँको मामाली बाजे हुनुहुन्छ नि, उहाँले चाहिँ आफ्नो छोरीहरू यता आसाममै हुर्काउनु भयो।
ज्यू
ए
आसाममै साइँली बोजू पनि यहीँदेखि हुकनेले लगेको होला, हुकने बा सिरिङले लगेको साम्बामा।
अँ अँ अँ।
कान्छी थियो, कान्छी पनि
ऊ कुराबारी होला
अनि जस्तो उहाँको बुवाले चाहिँ तम्मोर खोले कि मेवा खोले भन्नुभयो नि श्रेङ चोङबाङ, अनि उहाँको बुवासँग चाहिँ कसरी यता आउनु भएको थियो?
काम
उनको बाउ अब पहिलाको मान्छे जहाँ खानु बस्छ काम गर्नु आउँछ त्यतिकै बसिरहन्छ, अन्त उनीहरूको बुढीहरू ल्याउँछ, जाँदैन घुरेर त्यस्तो नि।
अँ ए काम गर्नु सायद केहीमा आएको थियो। अँ अँ। खास कहानी चाहिँ यस्तो रहेछ है।
जे
खास के अरे मेन हिरो चाहिँ मामाली बाजे रहेछ होइन?
मामाले बाजे
मामाली बाजे लाउरे, अनि लाउरे भएपछि अब लाउरेको छोरी उहाँको आमा होइन, अनि उहाँको आमासँग अब बुवासँगको भेट भयो, बिहे गर्नुभयो, यता आउनुभयो, यतै जिन्दगी बिताउनु भयो होइन।
जे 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 जिन्दगी बित्यो अनि अब के गर्नु यस्तो नि।
खास कहानी चाहिँ यस्तो रहेछ, नत्र किन त्यतिकै मान्छे बस्दैन नि त, केही न केही कहानी हुन्छ।
बस्दैन। फेरि बाउ त आमा र बाउको फेरि उमेर अलिक बहुत फरक छ नि त,
अब फरक नि।
ए ए
दाजु बहिनी जस्तो देखिने नि। त्यस्तो कान्छी बुढी लेख होला नि त आमा त, जेठी
अन्त मेरो
ए नेपालमा?
बुढी त सायद नेपालमा होइन, यता आसाममै छ भन्थ्यो।
बकुन
कहाँ हाँसमारा कि
त्यो बाउ पनि काका बाजे पनि कहिले हाजिरा भएको पल्टने हो त्यो त थाहा
को नि मलाई त्यो चाहिँ थाहा छैन। नभए बाउ पल्टिने हुँदाखेरि त एउटा न एउटा प्रुफ हुन्छ नि होइन, केही छैन अनि होइन भन्छ नि, म विश्वास गर्दिनँ त्यो कुरो चाहिँ।
सुन्नुभयो काका, ए सामुनिहरू भनिरहन्छ नि त। अन्त होइन पल्टने
नभए पल्टाउने हुँदाखेरि एउटा न एउटा प्रुफ हुन्छ नि होइन, नभए के एउटा कागज हुनुपर्छ
होइन कहिले हाजिरा भएको त्यो त उहिले याद
अनि त्यतिखेर
बा एउटा ऊ हुन्छ नि।
गर्दैन नि, याद गर्दैन नि।
हुँदैन नि त्यो बाजे भनेपछि आफै सोच्नु न सायद त्यो
म चाहिँ यति देख्थेँ कि बाउको खुट्टामा चाहिँ माने दागी थियो कि, अनि मैले सोद्धाखेरि भन्थ्यो ए युद्धमा गोली लागेको भन्थ्यो, तर म विश्वास गर्थेन के, माने पुरा दागी थियो।
त्यो बेला अब त्यो सेकेन्ड विश्वयुद्ध हुँदाखेरि धेरै मान्छेहरू यताउता भयो नि त होइन।
बाउले माने भन्थ्यो कि म त्यतिखेर सानो थियो, ऊ भाइहरू जस्तो थियो कि त्यतिखेर, यस्तो फिला हुँदी दागी दागी लामो लामो दागी थियो कि, अनि यो के भएको बाउको खुट्टामा दागी छ भनेर, हो पल्टनमा युद्ध गर्दाखेरि लागेको भन्थ्यो, तर म
यत्रो पनि थिएन है।
श्रेङ, तपाईँ श्रेङ चोङबाङ भन्नुभयो है?
विश्वास गर्थेन। ज्यू
श्रेङ चोङबाङ भनेको त सानथाक्रा हो नि त मेन त होइन, सानथाक्रा ताप्लेजुङ हो है। अब सायद यो भिडियो हेर्नुभयो भने श्रेङ चोङबाङ उहाँहरूले आफ्नो वंशावली बुकहरू अहिले त सबैले खोज्दैछन् होइन,
खोज्दैछन्, थाहा हुन्छ बाउको नामबाट बाजेको नामबाट त थाहा होला नि।
थाहा हुन्छ। थाहा भयो भने पक्कै पनि हामीलाई एकचोटि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ होइन।
हजुर हुन्छ।
बाजेको नाम पूर्ण दोष, ए पुरुन दोष, अँ आउँछ होला।
पुरन्धर पुरन्धर आउँछ आउँछ त्यो
र हामी चाहिँ यही यस्तो चाहिँ के लाग्छ भने नि, हामी नेपाली दाजुभाइहरू जुनसुकै देशमा गएर बसे पनि होइन, आफ्नो पुर्खा जसलाई पनि खोज्न मन लाग्छ नि त होइन, बुझ्न मन लाग्छ।
बसे पनि हो नि, किन लाग्दैन, बुझ्नु मन लाग्छ।
त्यो भएको कारणले गर्दा पनि तपाईँको थोरै कुरा राखिदिएको हो।
अन्त कति वर्षमा यो हाम्रो भतिजा आएको काका, भतिजा म कति वर्ष भयो भने आसाममा आएको।
हजुर, कति वर्षमा आयो?
देख्दै देखेको थिइनँ मैले त।
30-31 वर्षपछि
र होइन
हुन्छ त्यस्तै हुन्छ, त्यस्तै
हुन्छ, त्यस्तै भइरहेछ।
त्यस्तै भएर र
हुन्छ। अनुमान
म को जस्तो छु लु फुपू ठ्याक्कै भने त म को जस्तो छु अरे?
मेरो तुम्बा जस्तै छ हौ तेरो बाजे।
तुम्बा जस्तो।
तेरो बाजे कस्तो नबुझेको।
अनि म तुम्बा जस्तै छु।
अँ
अब निनीलाई कसरी छोडेर जानु म?
अन्त नि अन्त
अघि नआउनु पर्ने रहेछ बरु,
किन आइस् त अन्त?
अँ
आएकोमा पो ठिक हुन्थ्यो।
चाहिँ पुरै चङ्गबिन चाहिँ पुरै।
अँ र
यहाँ सुन्नु न, अलिकति म उहाँलाई सोध्न चाहेँ, हजुरको बुवाको आमाको बाजेको फोटो राख्नुभएको छ?
हजुर त्यतिखेरको समयमा कहाँ फोटोहरू बोकेर हिँड्थ्यो र, छैनै नि।
थिएन है,
आमाको त थियो तर उडिगयो के।
बुढीको नचिनिने भयो।
तर फोटो चाहिँ छैन क्या।
बाटै बिजोग रहेछ।
ओ।
र सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ हामी यहाँ आसाम आएको 2-3 दिन भयो।
बिचमा गयो।
हामीले हाम्रो भिडियोहरू देख्नुभयो होला, कति वर्ष वर्ष छुटेका परिवारहरूलाई मिलन गराउँदै गर्दाखेरि मेरो इभन आफ्नै कहानी पनि त्यस्तै थियो, त्यो पनि तपाईँहरूमा राखेको थिएँ। र यहाँ हुँदै जाँदाखेरि चाहिँ अब आफ्नै भाइको विवाह हुँदाखेरि आसाम आएर यसरी नै आफन्त नातागोताहरूसँग कुराकानी गर्दै जाँदा नेपालसँग जोडिएको कहानीहरू थुप्रै छन्। अब उहाँ त एउटा पात्र मात्रै हो होइन, धेरैजना हुनुहुन्छ। अघि पनि बाटोमा पानी किन्दा पनि हामीसँग कुरा गर्नुभयो र सायद हामी उहाँहरूसँग यो कुराहरू राख्दै जाँदाखेरि कतिको त आफन्तहरू भेट्नुहुन्छ होला जस्तो पनि लाग्छ क्या। कतिले त उताबाट खोजी पनि रहेछन् नि त, त्यो भएको कारणले गर्दा बा उहाँहरू पनि तपाईँहरू पनि पर्न सक्नुहुन्छ कि भन्ने पनि हुन्छ।
खोजी पनि राखेको छ होइन।
त्यो भएको कारणले गर्दा मैले यो सानो भिडियो तपाईँहरूमाझ पस्केँ। र यदि तपाईँलाई लाग्छ उहाँ चाहिँ हाम्रो परिवारबाट चाहिँ यसरी यति वर्ष अगाडि चाहिँ के अरे आसामतिर जानुभएको अरे, इन्डियातिर जानुभएको अरे भन्ने कहानीहरू छ भने हाम्रो वाट्सएपमा जुन नम्बर भिडियोको स्क्रिनमा राखिदिएका छौँ त्यो भिडियोमा चाहिँ त्यो नम्बरमा चाहिँ हामीलाई वाट्सएप गरिदिनु होला, म्यासेज गर्नुहोला, नभए फोन गर्नुहोला भन्न चाहन्छु। र यदि यो भिडियो तपाईँलाई राखेँ, तपाईँको भिडियो राखेँ होइन, यदि सानथाक्राबाट कोही कसैबाट कन्ट्याक्ट आएछ भने होइन, त्यस्तो केही खबर आयो भने म तपाईँलाई कल गर्छु, हुन्छ?
हुन्छ। कसै आयो भने आयो भने हुन्छ हुन्छ।
हस्, यति नै भन्दै बाँकी कुराहरू हामी आसामको केही कुराहरू पनि तपाईँहरूमा देखाउनेछौँ। तर हामी आसामबाट छिट्टै फर्किन्छौँ, त्यसपछि फेरि पुनः हामी आसाम आएर 2-4 महिना चाहिँ बसेर यहाँको भित्री कहानीहरू सबै केलाउन मन लाग्यो होइन।
आफ्टर
हजुर।
सबैजनासँग चाहिँ यसरी नै घर घरमा गएर गफगाफ गर्न मन लागेको छ होइन, धेरै ठाउँ घुम्न पनि मन लागेको छ।
गफगाफ गर्न मन लाग्यो।
त्यो भएको कारणले हामी चाँडै फेरि आसाम आउँछौँ र यही कहानीहरू चाहिँ तपाईँहरूमाझ राख्ने बाचाको साथ म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।